खुसी लाग्यो दाइले भेट्दा?
सुलभ देवकोटा है मेरो नाम। एकदम एकदम यति खुसी कि अब
ए।
यो सोच्नु चाहिँ सोचेको थिएन, तर एकदम भेट भयो क्या। म उहाँको मतलब जे भए पनि यस्तो भएर पनि म उहाँको चाहिँ एकदमै ठुलो फ्यान हो क्या। मतलब पहिलादेखि म उहाँको होइन, तपाईँको पनि।
हाम्रो कृष्ण दाई।
अनि बर्मल हो। बिजुली बजार हो, बर्मल।
अरे सिट खाली छ हजुर, पछाडि पछाडि मिल्नुहोस्। कृष्ण दाई उभिएर यात्रा गर्न थाल्नु भएछ त।
उभिएरै त हो नि यात्रा त। अनि भाइ?
हजुर।
कहाँबाट तपाईँ यहाँ हाम्रो चढिया गाडीमा आइलाग्नु भयो?
अनि म त सधैँ गाडीमा चढ्थेँ, तपाईँलाई अरू नै गाडी चढेको देखिरहेको थिएँ, तर यहाँ पब्लिक गाडीमा आज उभिएरै बस्नुभएछ भनेर।
आफै पब्लिक।
छिर्दा छिर्दा तपाईँलाई देखेर अचम्मै पऱ्यो नि।
दाइ, एउटा गीत गाइदिनु न। त्यो कस्तो अनुभव भयो?
दाइ, ल एउटा गीत गाएर सुनाइदिनु न।
हजुर?
एउटा गीत गाइदिनु न यो पब्लिक बसलाई।
अरूले गीत गाएको सुन्न आएको।
दाइ, यता खाली भयो।
जाजरकोटबाट हो।
दाइ, यता खाली भएको छ।
नै बस बस, तिमी बिरामी छ, बस भाइ।
बस्नु सर, यहाँ खाली रहेछ सिट। हो, अलिकति अडेर बस्नु है ल।
म के नबोल्ने मान्छे।
ओए भाइ, उता हेर्नु, पछाडि डिस्टर्ब भइरहेछ त्यो झोलाले उहाँ।
ठिक ठिक छ, ठिक छ।
भाइ, हामीलाई पुल पारी रोकिदिउँ है।
होइन, हामी त पुलतिर जाने हो।
बिजुली बजारको पुलको ठ्याक्कै क्रस हुँदा बित्तिकै।
दाइ, तपाईँको फ्यान यता हुनुहुन्छ है।
हजुर?
तपाईँको फ्यान हेर्नुहुन्छ? उहाँको भिडियो हेर्नुहुन्छ? चिन्नुहुन्छ नि? चिनिहाल्नुहुन्छ नि है? हो नि।
अनि मास्क त खोल्न नआउने, उहाँलाई चिन्नुहुन्छ कि नै?
मलाई त चिन्नुहुन्न उहाँ।
ल, अलि पछाडि सर्नु पर्यो है, प्याक भयो। त्यही त।
भाइ, मेरो खिचे नि, मोहन भाइको नखिच्यौ।
मलाई लाज लाग्छ क्या।
लाज लाग्छ मोहन सर?
लाज लाग्छ। हाम्रो भाडा कति भयो?
चाबेल हुँदै जाने होइन र भाइ?
आज चाहिँ कृष्ण सर पब्लिक गाडीमा चढेर हिँडिरहनु भएको छ होइन। यता मोहन सरले झर्ने बेला भइसकेछ, भाडा दिँदै हुनुहुन्छ। अनि यता भोजराज सर हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बस्नु भएको थियो। ल।
सागरको त्यति त होइन होला।
हामी कहाँ झरेको? पुल पारी झर्न पर्ने हो, मान्छेले बुहारी झारिदिए।
जाउँ जाउँ।
पुल पारी।
भाइले फोटो दियो, भाइले फोटो दियो। ए दाइ, यता भाइले, भाइ।
आज चाहिँ भोजराज सर, मोहन दाई अनि कृष्ण सरसँग बाहिर घुमिरहेको होइन। कृष्ण सरको फ्यानहरू हाम्रो पक्कै पनि भाइहरू नै होला उहाँहरू।
म चाहिँ एकदमै ठुलो।
दाइले आज पब्लिक गाडी पनि चढ्नु भएको छ होइन, पब्लिक गाडी चढेर हिँड्नु रहेछ दाइ, एकदम खुसी लाग्यो। हामीलाई पनि चढाउनु भयो पब्लिक गाडीमा, तर हामी त धेरै खेर चढिरहन्छौँ। ल, फोटो हो। ल, पोज पोज, कृष्ण दाइ पोज पोज दिनु न। ल।
लकले साथ दिएको यार आज चाहिँ।
है, खुसी लाग्यो कृष्ण दाइले भेट्दा?
सुलभ देवकोटा है मेरो नाम। एकदम एकदम यति खुसी कि अब
ए।
यो सोच्नु चाहिँ सोचेको थिएन, तर एकदम भेट भयो क्या। म उहाँको मतलब जे भए पनि यस्तो भएर पनि म उहाँको चाहिँ एकदमै ठुलो फ्यान हो क्या। मतलब पहिलादेखि म उहाँको होइन, तपाईँको पनि ठुलो फ्यान हो। तपाईँ भोजराज, म मोहन
मेरो नाम के हो त? चिन्नुहुन्छ मलाई?
चिन्छु, चिन्छु कि तपाईँको मतलब युट्युब च्यानललाई सब्सक्राइब पनि गरेको छु।
ए ल, मेरो नाम जीवन पाण्डे, सम्झिनु है अब। उहाँहरूको अगाडि मेरो इज्जत राखिदिनु न यार कमसेकम। किन त कृष्ण, यस्तो फ्यानहरू भेट्दा कस्तो लाग्छ तपाईँलाई?
एकदम ह्याप्पी।
ए, मजा लाग्छ होइन? तपाईँले गरेको कामको यो आउटपुट हो दाइ। ल ल, खुसी लाग्यो तपाईँहरूलाई भेट्दा पनि। ल, मोहन सर गम्मक्क पर्नु भएको छ, भोजराज सर कता जानुभयो? ल ल, विद्यार्थीहरूको उज्जवल भविष्यको कामना भन्नुहुन्छ कृष्ण दाइले भेटेपछि।
कहाँ पढ्नु भयो मेगा?
अँ, मेगा।
भेरी गुड। घर कहाँ?
घर अछाम।
अछाम कहाँ?
अछाम कमल बजार।
मेरो मगलची। धन्यवाद छ, राम्रो पढ्नुहोस् है।
खासमा कृष्ण दाईको यही सरलताले गर्दा कृष्ण दाई महान हुनुहुन्छ कि, सबैले मन पार्ने कारण है। ऋषि धमला पनि सरल हुनुहुन्छ होइन, उहाँले बाहिर जति थर्काए पनि त्यस्तै गर्नुहुन्छ। कृष्ण दाईको ठ्याक्कै त्यस्तै छ, एकदम सरल, पोजिटिभ, सबको अगाडि पोजिटिभ सोच्ने बानी। कृष्ण दाईसँग नजिक हुँदा मैले त्यही कुरा सिकिरहेको छु कि। इन्द्रेणीको ए, मेरो पनि सब्सक्राइब गर्नुभएको छैन? ल गुड। अहिले जीवन पाण्डे भ्लग भनेर आउँछ होइन, त्यो भ्लगमा आउँदैछ यो भिडियो, त्यसमा पनि सब्सक्राइब गर्नु है।
एकदम एकदम।
ल, जीवन पाण्डे भ्लग। ल।
ल केटा हो, सबैले सब्सक्राइब गरिदिनु।
अँ, हो हो, सही हो। ल, इन्द्रेणी.com नि हेर्नु है ल सबैजनाले। ल, कहाँ जानु लाग्यो?
ए यस्ता राम्रा मान्छे लजाउँछन्, बोल्दैनन्, के गर्ने, गाह्रो छ। कृष्ण दाइले रहेछ नि त खासमा, म बिच परेँ।
फोटो खिच्न लागि।
ए ल आउनु आउनु फोटो खिच्न। एकदम खुसी लाग्यो तपाईँसँग घुम्दाखेरि होइन। आज एक्सक्लुसिभ भिडियो पनि पाएँ, मलाई एकदम खुसी लाग्यो नि मलाई।
हो र?
तपाईँ पब्लिक गाडी चढेको बेला ठ्याक्क मैले खिच्न पाएँ क्या, त्यो चाहिँ एकदम खुसी लाग्यो।
हामी पब्लिकै त हो नि सधैँ चढ्ने।
त्यही। ल कृष्ण दाई, रुलको चाहिँ फलो गर्नुहुन्छ है कृष्ण दाईले, जेब्रा क्रसिङबाट टक टक है। ल गुड गुड भेरी गुड। कृष्ण दाईको मान त यसमा छ कि, कृष्ण दाई महान हो कि।
एकदम हजुरहरूको कामप्रति यति सम्मान छ कि हाम्रो होइन, यति गर्व महसुस गर्छौँ होइन।
Thank you so much, thank you, thank you so much, thank you.
अब यस्तो रेस्क्यु गर्नुहुन्छ जे होस्, एकदम खुसी लाग्छ हजुरहरूको यो कुरा गर्दा।
हो तपाईँहरूले यसरी हौसला दिनुहुन्छ, हामीलाई नि एकदम खुसी लाग्छ।
एकदम हामी त धेरै सपोर्ट।
अझ कृष्ण दाई प्रेरणाको स्रोत यी यसरी जेब्रा क्रसिङबाट बाटो काटिरहनु भएको छ। गजब गजब गुड गजब।
बाबुले भनेको हालिदिएँ नि। नमस्कार हजुर।
बाटैमा देख्नुभयो है,
भाइ यो तिनटै भाइलाई।
आज म पनि एकदम खुसी भएँ नि। पब्लिक गाडीमा यसरी सिट नि नपाएर झुन्डेर आइरहनु भएको रहेछ कि, अनि मैले पनि खिच्न पाएँ, ट्याक्कै खिचिहालेँ कृष्ण दाईलाई। गजब। ल ल इन्द्रेणी आउनु रमाइलो गर्नुपर्छ है, यहीँ नजिक हो नि इन्द्रेणी। कृष्ण दाई हेर्नु न, यो खोलो यति फोहोरो छ होइन, डुङडुङ चाहिँ गनाउँछ हिँड्दा पनि। तपाईँले चाहिँ अलिकति अब तपाईँको त कुराहरू पनि अलिक माथिसम्म पनि सुनिन्छ होइन, तपाईँले प्रचण्डलाई भेटेर पनि त्यहाँ देउसी भैलो पनि गर्नुभयो, भैलोमा नचाउनु पनि भयो होइन। अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्नुभयो। यस्तो देख्दा चाहिँ तपाईँले के लाग्छ दाइ, यो देश कहिले परिवर्तन हुन्न?
हुन्छ, पहिला यो धेरै फोहोर थियो, अहिले यतिको राम्रो भएको छ, फेरि झन् राम्रो हुँदै जान्छ भन्नेमा मलाई विश्वास छ।
हजुर विश्वास त हामीले पनि गरिरहेछौँ दाइ, तर तपाईँले भेट्दा चाहिँ खास अनौपचारिक रूपमा के भनेर भन्नुहुन्छ नेताहरूलाई भेट्नुभयो भने?
यसलाई व्यवस्थित गरौँ भन्छु। अब सबै मिलेर त हुने हो नि, अब प्रधानमन्त्रीले आएर यहाँ गर्ने होइन, उनीहरूले मिलेर।
अनि दाइ छ नि, राजनीतिमा त आए नि सबैजना, तपाईँलाई चाहिँ राजनीतिमा आउनु मन लागेन दाइ?
यस्ता कुरा अहिले नजाउँ न, यहाँ व्यस्त भएर।
सबैले आउनुपर्छ। अब कृष्ण कँडेल जस्तो समाजसेवी मान्छे राजनीतिमा आएर धेरैजनाको कल्याण गरे हुन्थ्यो भन्ने छन् नि त, त्यही भएर।
धन्यवाद।
होइन मोहन दाइ पारि जानुभएको छ, हराउनु भएको छैन। म चाहिँ लकी फिल गरिरहेको छु आज यो भ्लग हेरेर होइन। सबैजनाले यो भ्लगलाई खतरा सेयर गर्छन्, किन भन्दा कृष्ण दाईको यति धेरै फ्यान छन् देशमा। ऊ बाइकमा हात हल्लाउँदै हिँडिरहनु भएको छ, गजब। हामी दाइ पहिला पूर्व हिँडेको होइन, त्यतिखेर त क्यामेरा कैद गरेन होइन। तपाईँलाई त्यो बुढी आमाले मेरो छोरो भन्दै आएर परदेखि दौडिँदै आएर अहिले बल्ल बल्ल हिँड्ने आमाहरूले पनि दौडिँदै आएर तपाईँले अँगालो हालेर रोएको देख्दाखेरि चाहिँ वा यस्तो पो हो त भन्ने हुन्थ्यो क्या मलाई। उमेर सोध्ने नि त, हेर्दाखेरि हेर्दाखेरि बैसकेको देखिनुहुन्छ होइन। उमेर त मैले सोधिनँ, तर जे छ तपाईँको यो उमेरमा नि यस्तो आर्मी चाहिँ हिँड्नुहुन्छ क्या तपाईँ होइन। खासमा त्यो आर्मीमा ट्रेनिङ गरेको अझै गएको छैन, तक्रै हुनुहुन्छ होइन अहिले।
दाइ भर्खर 18 वर्ष हुनुभयो।
हामीभन्दा फास्ट हिँडिरहनुहुन्छ, दौडेर भेटाउनु पर्छ कृष्ण दाईलाई।
होइन, यस्तो इच्छा शक्ति हुनुपर्छ, उमेरले केही रोक्दैन क्या दाइ, इच्छा शक्ति हुनुपर्छ र उमेरले रोक्दैन।
स्वस्थ रहनलाई चाहिँ के गर्नुपर्छ? हजुर हट्टकट्ट शरीर राख्नलाई चाहिँ के गर्नु पर्दो रहेछ लाइफमा?
सधैँ क्रिएटिभ भइराख्ने।
क्रिएटिभ भइराख्ने। वा, अनि शरीरलाई चाहिँ ब्यालेन्स गर्नलाई खानपान पनि। ए तपाईँ शाकाहारी कि मांसाहारी दाइ?
म शाकाहारी।
शाकाहारी हो, शाकाहारी खाना खाएर यस्तो भयो कि कृष्ण दाइले खासमा। ल अन्त त हामी इन्द्रेणीमा आइपुग्यौँ। यही यो बुद्धनगरभन्दा अलिकति तलपट्टि छ होइन, यो बानेश्वरको आर्क ब्रिजभन्दा अलिक तलपट्टि आउनुभयो भने बुद्धनगरमा ट्याक्क तपाईँले छिर्दा बित्तिकै यो गौतम बुद्धको शालिग देख्नुहुन्छ होइन। अनि त्यस पछाडि यहाँ घन्टी चुडाउनु भएको छ, घन्टी देख्नुहुन्छ। अनि ऊ त्यहाँ पर चाहिँ त्यो बजाउने राजाको स्टाइलमा राख्नु भएको छ दाइले। तर यो गेट चाहिँ आज इन्द्रेणी बन्द छ दाइ, त्यही भएको कारणले गर्दाखेरि बाहिर घुमिरहनु भएको रहेछ, पब्लिकमा घुम्यो होला मैले भेटाएँ होइन। अनि यो खुलेपछि यहाँभित्र इन्द्रेणीको ठुलो स्टुडियो छ।
ल भोलि लिएर आउनुहोस् न, भोलि।
ल फाइनल्ली म चाहिँ घर जाने बेला भयो होइन कृष्ण दाइ।
हजुर, भोलि लिएर आउनुहोस् है त।
कृष्ण दाइ ल दिनभरि तपाईँसँग बस्न पाइयो, घुम्न पाइयो होइन, एकदम रमाइलो लाग्यो। म अब घर लाग्छु होइन।
दाइ गइयो ल।
हिँड्नुहोस् क्या,
मोहन दाइ र म चाहिँ अहिले लाग्यौँ।
होइन दाइ,
कहाँ जाने तपाईँ?
दाइ होइन दाइ, म पछि जान्छु।
ल दाइ बाई बाई।
आइसक्यो।
ल